यस आर्थिक वर्षदेखि सरकारले 1000 माथिको ज्याला वा पारिश्रमिक भुक्तानी गर्दा भुक्तानी लिने व्यक्तिको अनिवार्य स्थायी लेखा नम्बर अर्थात् पान नम्बर लिनुपर्ने नियम लागू गरेपछि आन्तरिक राजस्व कार्यालय पर्सामा पान नम्बर लिन सेवाग्राहीको उपस्थिति पहिलाको तुलनामा बढ्दो मात्रामा छ। सेवाग्राहीको लागि पान नम्बर बनाउन आफूहरूलाई भ्याइ नभ्याइ भएको र सेवाग्राहीको पनि चाप बढेको बताउनुहुन्छ आन्तरिक राजस्व कार्यालय वीरगञ्जका कर अधिकृत नेत्रप्रसाद घिमिरे।
मेरो नाम नेत्रप्रसाद घिमिरे, यहाँ कर अधिकृत, आन्तरिक राजस्व कार्यालय वीरगञ्ज।
अनि अहिले सबै कर्मचारीहरूलाई अनि उद्योगिक व्यवसायीहरूलाई सरकारले प्यान नम्बर अनिवार्य गरेको छ। अनि यहाँ आन्तरिक राजस्व कार्यालय वीरगञ्जमा कतिको सेवाग्राहीको भिड छ अनि त्यसपछि खासमा कस्ता कस्ता उद्योगिक व्यवसायहरू आइराख्नु भएको छ यहाँ?
सेवाग्राही वास्तवमा प्यान कार्ड अनिवार्य गरिसकेपछि हरेक कर्मचारीले, चाहे त्यो उद्योग धन्दा, कल कारखाना, सरकारी निकाय जहाँसुकै काम गरे पनि जसले पारिश्रमिक आय आर्जन गर्छन् उहाँहरूले अनिवार्य रूपमा प्यान लिनुपर्ने भएको हुनाले सबै व्यक्तिहरू अनलाइन इन्ट्री गरेर आउनुभएको छ र हरेक व्यक्ति हामी अलिक भिड देख्न सक्छौँ। आज भिड अरूको तुलनामा कम छ, यद्यपि उहाँहरू आफै आउनुहुन्छ। यहाँ आइसकेपछि हामीले भेरिफाई गरिदिन्छौँ। दिनमा लगभग 200-300 हाराहारीमा आफै आउने व्यक्तिहरू हुनुहुन्छ भने उद्योग धन्दा कल कारखानाहरूले पनि आफ्नो कर्मचारीले एकमुष्ट इन्ट्री गरेर फाइलका फाइल पेस गर्नुहुन्छ। हामीले चाहिँ त्यो गर्दैछौँ। हामीले फाइलहरू छन्, उहाँको चाहिँ हामीले फर्स्ट इन फर्स्ट आउटको हिसाबमा काम गर्दैछौँ।
गत जेठ 15 गतेदेखि असार 31 गतेसम्म 2794 जनाले स्थायी लेखा नम्बर अर्थात् पान नम्बर लिएका छन् भने गत वैशाख 1 देखि ज्येष्ठ 14 गतेसम्म जम्मा 524 जनाले मात्र व्यक्तिगत पान नम्बर लिएका थिए। त्यसैगरी गत आर्थिक वर्षको साउनदेखि जेठ 14 अर्थात् 10.5 महिनामा मात्र 3867 जनाले पान नम्बर बनाएका थिए। अहिलेसम्म स्थायी लेखा नम्बर पान लिनेहरूको संख्या देशभर 22 लाख पुगेको छ। खासमा पान नम्बर ककसले बनाउने अनि कसरी बनाउने भन्ने विषयमा अन्यल छाएको पनि सेवाग्राहीको गुनासो छ। यस विषयमा प्रकाश पार्नुहुन्छ आन्तरिक राजस्व कार्यालय वीरगञ्ज पर्साका प्रमुख गोपीकृष्ण कोइराला।
यो प्यान फर अल अर्थात् सबैका लागि स्थायी लेखा दर्ता नम्बर भन्ने अवधारणा अनुसार अहिले नेपाल सरकारले सबैलाई प्यान उपलब्ध गराउने र प्यानमा दर्ता हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। र सोभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ
अहिले पनि धेरै उद्योगी व्यवसायीलाई करको दायरामा ल्याउन सकिएको छैन। त्यस्ता उद्योगी व्यवसायीलाई करको दायरामा ल्याउनका लागि पनि सरकारले 1000 माथिको ज्याला वा पारिश्रमिक भुक्तानी गर्दा पान नम्बर अनिवार्य गरेको हो। तलब तथा ज्याला भुक्तानीमै समस्या आउने भएपछि स्थायी लेखा नम्बर अर्थात् प्यान लिने बढेका छन्। सरकारले अनिवार्य स्थायी प्यान नम्बर हुनुपर्ने नियम ल्याएपछि आन्तरिक राजस्व कार्यालयमा सेवाग्राहीको भिड लाग्ने गरेको छ। प्यान नम्बर नै लिनै पर्ने भएपछि बर्दियाबाट प्यान नम्बर लिन नेपालगञ्ज आएको बर्दियाका रामचरण चौधरीले भन्नुभयो। कर लेखा नम्बर आफ्नै दायित्व र विकासको लागि भएको हुनाले अनिवार्य रूपमा प्यान नम्बर लिएको उहाँले भन्नुभयो। सरकारले नै अनिवार्य गरेपछि कर्तव्य सम्झेर लिन आएको रामचरणले भन्नुभयो।
मेरो नाम रामचरण चौधरी, घर मेरो बर्दिया गेरुवा 1, गेरुवा गाउँपालिका वडा नम्बर 1 बर्दिया हो। अनि यो कर, यो स्थायी लेखा नम्बर भनेपछि आफ्नै विकासको लागि लिने भन्ने नेपाल सरकारको भावना अनुसार अहिलेसम्म अब पहिलासम्म त्यति होइन, एकदमै अर्जेन्ट थिएन, इमर्जेन्सी थिएन। अहिलेसम्म नेपाल सरकारले एकदमै लिनैपर्ने अवस्था भएको हुनाले, किनकि तलब भरपाई दिँदाखेरि पनि यसैबाट पनि हुने भएको कारणले गर्दाखेरि अनि मैले पनि लिनुपर्ने बाध्यता आफ्नो कर्तव्य सम्झेको हुनाले मैले यो लिएको।
कति समय लाग्यो यो लिन?
यो लिनको लागि त मेरो 3 दिन लाग्यो। मैले अस्ति बुधबार मैले यो यसको एप्लिकेसन बुझाएको, फर्म बुझाएको, अनि हिजो आउँदाखेरि हिजो पनि म आएको थिएँ, हिजो भएको छैन भनेर भन्नुभयो। अनि मैले खोजेँ त्यहाँ होइन, भए त्यहीँ होला, नभएसम्म भएको छैन भनेर भन्नुभयो। तर हिजो थिएन, मैले भनेको हिजो भएन। अनि आज आउँदाखेरि त्यहाँ भेटियो होइन, भेटिसकेपछि त्यसपछि अनि यहाँ फेरि अर्को 202 मा जानुहोस् भनेर भन्नुभयो। अनि 202 मा भएपछि भइसकेपछि अनि सिग्नेचर ल्यायो।
दैनिक 300 बढी सेवाग्राही आफै आएर प्यान नम्बर लिने गरेको आन्तरिक राजस्व कार्यालय बाँकेका प्रमुख कर अधिकृत प्रकाश पौडेलले जानकारी दिनुभयो। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जमा 17 दिनको अवधिमा 5149 जनाले व्यक्तिगत प्यान नम्बर लिएका छन्।
सरकारले चालु बजेटबाट एक व्यक्ति एक लेखा नम्बर नीति लिएको छ। साउन 1 गतेदेखि प्यान लागू भए यता दैनिक झण्डै 200 जनाले व्यक्तिगत प्यान नम्बर लिएको कर प्रमुख अधिकृत पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो संख्या यसअघि दैनिक 30-40 को हाराहारीमा हुन्थ्यो। सबैले प्यान नम्बर लिनुपर्ने व्यवस्था गरेपछि सरकारले आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयहरूमा छुट्टै काउन्टर बनाएर प्यान वितरण गरिरहेको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जमा सेवाग्राहीको चाप बढेपछि 10 जना कर्मचारी खटाइएको छ। प्रमुख कर अधिकृत पौडेलले सेवाग्राहीलाई कुनै समस्या नआओस् भनेर कर्मचारीको व्यवस्थापन गरिएको बताउनु भएको छ।
विशेष गरी अब आर्थिक ऐन 2076 आइसकेपछि 76-77 आर्थिक ऐनले चाहिँ प्यान फर अल भन्ने नेपाल सरकारको नीतिअनुसार प्रत्येक रोजगारी, पेसा, व्यवसायबाट आय आर्जन गर्ने व्यक्तिलाई प्यान लिन चाहिँ अनिवार्य गरेको छ। व्यवसायको हकमा त पहिलेदेखि अनिवार्य थियो, अहिले चाहिँ रोजगारी, ज्याला, मजदुरीलाई पनि प्यान, पर्सनल प्यान लिन चाहिँ अनिवार्य गरेको अवस्था छ। अब विशेष गरी यो 2076 साल श्रावण 1 गते पछाडि चाहिँ पर्सनल प्यान, व्यक्तिगत स्थायी लेखा नम्बर लिनेहरूको भिड चाहिँ अलिकति बढेकै छ। यो भिड क्रमशः 1, 2, 3, 4, 5 गतेसम्म भिड क्रमशः बढ्दो थियो। त्यो बढ्ने बेलालाई हामीले चाहिँ अलिकति राम्रो तरिकाले प्रभावकारी व्यवस्थापन गर्नको लागि पहिला चाहिँ दुईवटा काउन्टरबाट मात्रै पिप्यान चाहिँ जारी गर्ने गरेकोमा अहिले चाहिँ हामीले 5वटा काउन्टरसम्म पुर्याएका छौँ। यो 5वटा काउन्टरबाट पिप्यान जारी हुँदाखेरि अब दैनिक रूपमा फ्लो त अब करदाताहरूको फ्लो मेरो विचारमा 500 भन्दा अधिक नै छ र कतिपयलाई हामीले चाहिँ जुन संस्थागत रूपमा प्यान लिनको लागि चाहिँ धेरै ठुलो परिमाणमा 100 जना, 150 जना, 50 जना, 60 जना कर्मचारीहरूको प्यान लिन आउने संस्थालाई चाहिँ हामीले आज त्यो उहाँहरूबाट चाहिँ फर्म बुझेर त्यसलाई इन्ट्री गरेर भोलि चाहिँ प्रमाणपत्र जारी गर्ने गरेका छौँ भने जो चाहिँ अब इन्डिभिजुअली व्यक्तिगत रूपमा आउनुभएको छ उहाँहरूलाई आउँदा साथ हामीले चाहिँ प्यान प्रमाणपत्र जारी गर्ने गरेका छौँ। अब यो फ्लो चाहिँ अहिले चाहिँ कम्तीमा अब साउन 1 गतेदेखि अहिलेसम्मको तथ्याङ्क हेर्नुहुन्छ भने पर्सनल प्यान मात्रै अहिलेको डेटसम्म 5149 गइसकेको छ। अब योभन्दा अगाडि 2076 साल असार मसान्तसम्म अब 8-10 वर्ष भइसक्यो हामीले चाहिँ पिआइटी पिप्यान चाहिँ जारी गर्न थालेको। त्यो अवधिसम्मको तथ्याङ्क हेर्नुहुन्छ भने करिब 28,000को 28-29 हजारको सङ्ख्यामा चाहिँ पिप्यान जारी भएको छ भने अहिले एक महिनाको यो 17 गते आज यति बेलासम्मको समयमा 5149 पर्सनल प्यान गइसकेको हुँदाखेरि यसमा वास्तवमा चाहिँ करदाताहरू आफै जागरुक हुनुहुन्छ, आफै चाहिँ आफ्नो कर्तव्य सम्झेर चाहिँ प्यान नम्बर लिन आउनुभएको छ र उहाँहरू चाहिँ करदाताहरू पर्सनल प्यान लिनको लागि चाहिँ नेपाल सरकारको नीतिअनुसार उत्साही हुनुहुन्छ भन्ने बेहोरा चाहिँ यही उहाँहरूको दर्ता परिमाण, दर्ता सङ्ख्याले पनि देखाउँछ।
कार्यालयले राजस्वको वेबसाइटमा गएर प्यानको फारम भर्ने व्यवस्था मिलाएको आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले जनाएको छ। सरकारको नयाँ घोषणासँगै साउन 1 गतेबाट प्यान बिना तलब तथा 1000 रुपैयाँभन्दा माथिको ज्याला भुक्तानी गर्न पाइँदैन। प्यान नलिएको अवस्थामा भुक्तानी गरेमा त्यसलाई सरकारले खर्च नमान्ने व्यवस्था गरेको छ। त्यसो हुँदा भुक्तानी गरेको व्यक्ति तथा संस्थाले आयकर बढी तिर्नुपर्ने हुन्छ। यस्तै नेपालगञ्ज उद्योग वाणिज्य संघले निशुल्क रूपमा आयकर फारम भर्न आन्तरिक राजस्व कार्यालयमा हेल्प डेस्क सञ्चालनमा ल्याएको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख पौडेल र संघका अध्यक्ष नन्दलाल वैश्यले संयुक्त रूपमा हेल्प डेस्कको उद्घाटन गरेर सञ्चालनमा ल्याइएको छ। 3 महिनासम्म सञ्चालन गर्ने गरी सुरु भएको हेल्प डेस्कमा 2 जना कर्मचारीको व्यवस्था गरिएको छ। संघका अध्यक्ष वैश्यले आयकर फारम भर्न आउनेलाई सजिलो होस् भनेर हेल्प डेस्क सञ्चालन गरेको जानकारी दिनुभयो। राजस्व सङ्कलनमा सरकारलाई सहयोग गरे जस्तै चाप हुने कामकाजमा पनि सहयोग गरेका छौँ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख पौडेलले हेल्प डेस्कले कामकाजलाई सहज बनाउने बताउनुभयो। हेल्प डेस्क सञ्चालन महासचिव अजय टण्डनले गर्नुभएको थियो भने कार्यसमिति सदस्य रोमनाग नेउपानेले धन्यवाद दिनुभएको थियो।